दर्शकवृन्द नमस्कार, मिक्लाजुङ समाचार नामको युट्युब च्यानल यहाँलाई स्वागत छ। म डमर सिचुरी। आज म यो क्यालगरी सहर, क्यानाडा देशको अल्बर्टा राज्य अन्तर्गत क्यालगरी सहरको मध्य भाग भएर यो गुड्ने यो सी ट्रेन, भनौँ न एउटा सहरमा गुड्ने एउटा चाहिँ मेट्रो ट्रेनहरू, त्यसको यात्रा गर्दै गर्दै म यहाँ आज यो ट्रेनको चाहिँ गन्तव्य स्थान, अन्तिम गन्तव्य स्थानसम्म कहिले पनि पुगेको थिइनँ, त्यसैले गर्दा त्यहाँ जान मन लागेको छ। म सधैँ भन्ने गर्छु, म जहाँ पुग्छु तपाईँलाई त्यहाँ लिएर जान्छु। त्यही अभिप्राय अन्तर्गत मैले यहाँ चाहिँ आज यो क्यालगरी सहरको पश्चिमीपट्टि भाग, पश्चिम भाग, मध्य भागबाट डाउनटाउनबाट पश्चिमपट्टि पर्ने यो भागको दृश्य तपाईँलाई देखाइरहेको छु। म पहिलोचोटि यो यात्रा गरिरहेको छु, त्यसैले गर्दा तपाईँलाई पनि पहिलोचोटि नै भए पनि यो दृश्य देखाइरहेको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्नेछ, कृपया तपाईँले यसलाई हेरेर आफ्नो इच्छा व्यक्त गर्नुहोला, यानि कि कमेन्टमा तपाईँले आफ्नो इच्छा व्यक्त गर्नुहोला, कस्तो लाग्छ। र पहिलोचोटि जोडिनु भएको छ भने यो च्यानललाई पक्कै पनि तपाईँले सब्सक्राइब गर्नुहुनेछ भन्ने अभिप्राय पनि बोकेको छु। सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि बजाएर सहयोग गरिदिनु होला। आगामी दिनमा मैले तपाईँलाई कस्तो कस्तो भिडियो हेर्न मन लाग्छ त्यस्ता भिडियोहरू मैले पस्किन सकेँ भने चाँडोभन्दा चाँडो तपाईँकोमा पुगोस् भन्ने अभिप्राय बोकेर पनि मैले यो भिडियोहरू तयार गरेर अथवा यो भिडियो लिइरहेको छु। यो तल तपाईँ देखिरहनु भएको छ डाउन टाउन सहर, डाउन टाउन यहाँको यहाँ तपाईँले देखिसक्नु भएको छ तल। अब यहाँका चाहिँ यो डाउनटाउनबाट पश्चिमपट्टिको भागका दृश्यहरू मैले तपाईँलाई देखिरहेको छु। यहाँका घरहरू, यहाँका ठाउँहरू यस्तै हुन्छ। आज हामी दुईजना सम्धि चाहिँ हामी यात्रा गरिरहेका छौँ रेलमा। यो स्टेसन आयो, यो स्टेसनको नाम सागानापी भन्ने रहेछ। ट्रेनको भित्र यस्तो हुन्छ यहाँनिर। अब यहाँबाट हिँडिसक्यो, लगभग 30 सेकेन्ड जति रोक्छ, हरेक स्ट्यान्डहरूमा 30 सेकेन्ड जति रोकेर अगाडि बढ्छ ट्रेन। र स्टेसन कटिसक्यो। अब यहाँभन्दा बाहिरको दृश्यहरू तपाईँलाई मैले देखाइरहेको छु। क्यानाडा मैले भन्ने गर्छु नि, मैले अघि पनि भने, म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जान्छु, त्यही अभिप्राय बोकेर म जे देख्छु तपाईँलाई त्यही देखाउँछु भनेर मैले यस्ता भिडियोहरू मेरो च्यानल मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा राख्ने गर्छु। अहिले हामी अन्डरग्राउन्ड पस्यौँ। अन्डरग्राउन्ड यहाँ पसेर अब यहाँ अन्डरग्राउन्ड यहाँ केही देखिँदैन, निकै लामो रहेछ अन्डरग्राउन्ड।
Westbrook Station. Doors normally open on the right.
यहाँ त अन्डरग्राउन्ड भित्रै रहेछ स्टेसन, त अन्डरग्राउन्ड भित्रै रहेछ स्टेसन, यहाँ अन्डरग्राउन्ड भित्रै रहेछ स्टेसन, हेर्नुहोस् त। यहाँ ढोका, यसरी ढोका खोलिन्छ। अब त्यो टिटिटी आवाज चाहिँ त्यो ढोका लाग्नको लागि अब लाग्यो। यहाँ हाम्रो सम्धि हुनुहुन्छ, हामी दुईजना यात्रा गरिरहेको छौँ। अब अगाडि बढ्यो, मैले भने नि 30 सेकेन्ड जति मात्रै रोक्छ यो स्टेसन, अन्डरग्राउन्ड स्टेसन। हेर्नु न, ट्रेनको, सी ट्रेनको अन्डरग्राउन्ड स्टेसन निकै लामो रहेछ। यति लामो अन्डरग्राउन्ड चाहिँ हामीले यात्रा गरेको थिएनौँ, यो पहिलोचोटि नै हो। म पनि यहाँ पछाडिपट्टि देखिरहेको छु छायामा। यहाँ निकै लामो रहेछ। अब चाहिँ बाहिर निक्ल्यो, लगभग 5-7 मिनटै पो लाग्ने रहेछ त। यहाँ लगभग 5-7 मिनट भनेर भने, तर पनि 5-7 मिनट भनेर 10 मिनट जति लाग्ने जति पो रहेछ धुलो। यो चाहिँ अन्डरग्राउन्ड स्टेसन 45 स्ट्रिट, हामी जाने 69 स्ट्रिट, अब दुईवटा स्ट्रिट अगाडिपट्टि छ। अब यहाँबाट हामी हिँड्यौँ है। अब अलिकति अब यहाँ माथि आकाश देखियो यस्तो।
The next stop is Sirocco Station.
यस्तो छ श्रीको स्टेसन भनेर भन्यो। त्यहाँभन्दा माथि गएर चाहिँ हामी ओर्लिन्छौँ।
From downtown to Sirocco. Yeah.
गाउँमै आउँछ।
यो एक साइडको दृश्य हो, म अर्को साइडको दृश्य पनि तपाईँलाई जोडेर देखाउने प्रयास गर्छु। यो पहिलोचोटि आएको, धेरै राम्रो रहेछ ठाउँ। यहाँ यो पूर्व पश्चिम हाइवे हो कि के हो यो? धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो, निकै सुन्दर रहेछ।
Sirocco Station. Doors normally open on the right.
Sirocco station, Sirocco station चाहिँ मस्जिद पनि रहेछ यहाँ नजिकै। यो मस्जिद रहेछ यहाँनिर पारिपट्टि। अब हामी पनि आउने उत्रिने बेला भइरहेछ।
The next stop is 69th Street Station.
अहिले फेरि टिकटले काम गर्छ।
धेरै तल डाउनमा रहेछ, माथि टाउन चाहिँ माथि रहेछ। फेरि अन्डरग्राउन्ड गइयो।
Choosing Calgary Transit.
ल हामी निकै बेर दुलो कट्यो। मैले दुलो कट्दाखेरि मैले त्यसलाई पज गरेको थिएँ। अब हामी बाहिर निक्लिँदैछौँ। यहाँबाट बाहिर निक्ले सम्धि अगाडि लागिसक्नु भयो। अब हामी जाँदाखेरि चाहिँ फेरि त्यो अर्को ट्रेनमा चढेर हामी जान्छौँ। यहाँबाट चाहिँ अब कता निक्लिने ठाउँ हो थाहा भएन, सायद यसको अर्को ट्रेन लागिरहेछ। हामी आएको ट्रेन यो हो। अब यसको माथिबाट जाउँ होला, माथि छ होला। बाहिर निक्लिने, माथि निक्लिनुपर्छ भन्थे। माथि कि यताबाट निक्लिनु बाटो छ? यताबाट छ भने यतैबाट जाउँ।
माथि निक्लिनु पर्ने।
माथि निक्लिनुपर्छ। हामी यो लिफ्ट चढेर माथि जाँदैछौँ। सम्धि साहेब आउँदै हुनुहुन्छ। ए तल यो स्टेसन चाहिँ भरे हामी रेल चढ्नको लागि फेरि यहीँ आउनुपर्छ भन्ने सुनेको। यहाँ माथि निक्ल्यौँ। अब ए रेल स्टेसनको वरिपरिको दृश्य पनि देखाएँ मैले तपाईँलाई। ल यस्तो रहेछ। गयो ट्याड्याङ गएर अर्को रेल गयो। ए ल यहाँ वरिपरिको दृश्य चाहिँ यस्तो रहेछ हजुर, देख्न सक्नुहुन्छ। यो माथि निक्लिने बाटो यस्तो रहेछ तल अन्डरग्राउन्डबाट।
यो बस यहाँको सानो बस, अर्को बस यस्तो 93 नम्बरको बस त्यता चल्दो रहेछ। ल हजुर, अहिलेलाई चाहिँ यो यति नै भरे फेरि अर्को साइडपट्टिबाट अहिले आउँदा म अर्को साइडपट्टि बसेको थिएँ भने भरे जाँदा अर्को साइडपट्टिबाट बसेको दृश्य म देखाउँछु। अहिलेको लागि यो भिडियोबाट चाहिँ बिदा चाहन्छु र तपाईँलाई कस्तो लाग्यो यो भिडियो पुरा रूपमा तपाईँले हेरिसक्नुभयो होला सायदै, मलाई लाग्छ तपाईँले यो भिडियो पुरै हेरिसक्नु भएको छ र पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि मेरो भिडियोहरू हेर्नुहुनेछ र मेरो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। यदि च्यानल अहिलेसम्म तपाईँले सब्सक्राइब गरिसक्नु भएको छैन भने जाने बेलामा भए पनि सब्सक्राइब गरेर निक्लिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि बजाइदिनु होला। त्यो मैले अपेक्षा पनि गरेँ र अनुरोध पनि गर्दछु। हस् त, आजको भिडियोबाट म बिदा चाहन्छु। नमस्ते।